पोथीले लाग्छ। भाले गाँजाबाट चाहिँ नि त्यसको जुन भनौँ न खेती गरेर त्यसलाई नियमन गरेर सबभन्दा पहिला त कानुन ल्याउनु पर्यो। त्यो कानुन ल्याउनको लागि हामी नेपाल चेम्बर अफ कमर्सबाट धेरै प्रयास पनि गऱ्यौँ, ठाउँ ठाउँमा हामीले बोल्यौँ होइन, ती कुराहरू भइसकेपछि। र नेपालमा यदि त्यो गाँजा खेती, त्यो जुन हेम्प खेतीबाट हामीले सबभन्दा पहिला म अर्को इक्जाम्पल दिन चाहन्छु, जस्तो चिया बगानको कुरा गरौँ होइन, चिया उत्पादन गर्छ, चिया उत्पादन गर्ने सबैले त्यो चियाको पत्ता बेच्छ नि त, चिया त उत्पादन गर्ने त्यो केही फ्याक्ट्रीहरू हुन्छ, उनीहरूलाई त्यो पात बेचेको हुन्छ, उनीहरूले प्रशोधन गरेर चिया बनाएर बेच्छ। त्यस्तै गरेर ती खालका फ्याक्ट्री जसले हामी औषधिको अघि यहाँ अलिक व्याख्या गलत भएको जस्तो लाग्यो होइन, भनौँ न हामी त औषधिजन्यको विषयमा कुरा गर्दैछौँ, यो गाँजा तान्ने विषयमा त कुरा गरेकै होइन। अघि अलिकति व्याख्या गलत भएको पनि मैले देखेँ। औषधिजन्यको कुरा गर्दाखेरि त्यो हेम्पबाट सबभन्दा पहिला त सिबिडी ओइल